तपाईहरु सबलाई फिल्मी किरोमा स्वागत गर्दछ यो फिल्मी किरो। फिल्मी किरोमा आज पनि हामी रमाइला रमाइला प्रस्तुतिहरू तपाईहरु समक्ष प्रस्तुत गर्छौं, रमाइला रमाइला खुराकहरू च्वास्स चुस्स प्रहार पनि गर्छौं। र आज विशेष गरेर फिल्मी किरो मार्फत शुभकामना दिनको लागि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ। हेरौँ यो फिल्मी चक्करमा।
धन्यवाद छ फिल्मी किरोज्यू। यो तपाईँको यो फिल्मी किरो भन्ने कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली जनतामा 2075 सालको यो नयाँ वर्षको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद छ। र त्यसबाहेक मैले तपाईँलाई के भन्न मन लाग्छ भन्दाखेरि यो फिल्मी किरो भन्ने कार्यक्रम मलाई जहाँसम्म लाग्छ नेपालकै नम्बर 1 फिल्मी सम्बन्धी कार्यक्रम हो। यसले जे कुरा बोल्छ, जस्तो कुरा यहाँ प्रस्तुत गरिन्छ, एकदमै निष्पक्ष भएर कहिलेकाहीँ मलाई पनि यसो च्वास्स चुस्स प्रहार गरे जस्तो नै लाग्छ, फिल्मको मान्छे नभए पनि त्यो पनि धेरै ठिक लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि यो तपाईँको बा जुन हुनुहुन्छ फिल्मी किरोज्यू, बुढा उहाँ चलाउनुहुन्छ नि कलाकारहरूलाई बोलाएर गफसप, उहाँको प्रस्तुति पनि मलाई साह्रै राम्रो लाग्छ। उहाँ जस्तो त बोल्ने मेरो विचारमा संसारमा कोही पनि हुनुहुन्न। अरूले हुन त मेरो फिल्मको कार्यक्रम राम्रो छ राम्रो छ भन्छन्, तर फिल्मी किरो भन्दा अरू कार्यक्रम राम्रो छैन, म लेखेर दिन्छु, ग्यारेन्टी नै छ। धन्यवाद छ।
यो बिचमा मैले तपाईँलाई एउटा कुरा पनि के सोध्न मन लाग्छ भन्दाखेरि अहिले यो कोहलपुर एक्सप्रेस भन्ने चलचित्रको प्रचार प्रसार गर्ने भनेर केकी र रिचाले घर घरमा पिज्जा डेलिभरी गरिरहेछन्, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, कस्तो कुरा सोध्नुहुन्छ? कोहलपुर एक्सप्रेसको प्रचारको लागि उहाँले थोरै पिज्जा डेलिभरी गरे हो। त्यो पिज्जा कम्पनीले उहाँहरूलाई हायर गरेर राखेको छ, तलबमा राखेको छ, त्यही भएर उहाँहरूले चाहिँ त्यो पिज्जा कम्पनीको प्रचारको लागि चाहिँ काम गरिरहनु भएको छ। र अर्को कुरा सँगसँगै के छ भन्दाखेरि केकीजीले पनि हल्का पैसा हालेर फिल्म बनाइहाल्नुभयो, भोलि फिल्म चलेन अनि डुब्यो भने त के गर्ने भन्दाखेरि चाहिँ यही पिज्जा डेलिभरी गर्नु परेन, त्यसको लागि अहिलेदेखि रिहर्सल गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ। अनुभवीलाई ग्राह्यता हुन्छ नि त पछि। यही कुरा हो। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।